हेलो गाइस, नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ नि त। अनि हाम्रो चाहिँ यहाँ चाहिँ लोगो छ त पाँचथर हङकङ भनेर। यो चाहिँ आज हाम्रो हाइकिङ भएको कारणले यस्तो घाम छ, म चाहिँ हिँड्दैछु है, टेन्सन पनि भइसक्यो। अब अहिले हिँडेको छैन पुरा, यहाँनिर आफूलाई कस्तो कस्तो फिल भइसक्यो। अनि म चाहिँ निस्किँदैछु। अब साथीभाइहरू को को हुनुहुन्छ, म त नयाँ छु नि त। अनि त्यहाँ गएर नि अब नयाँ छु, चिनजान के छैन, जाँदैछु। हेर्दै गर्नु होला आजको भिडियो खतरा हुन्छ। यहाँको हाइकिङ कस्तो हुन्छ, जङ्गल कस्तो हुन्छ भनेर म भिडियो लिएर आउँदैछु। अनि अहिले चाहिँ म जाँदैछु गाइस। अहिले चाहिँ म घरमुनि मात्रै छु नि त, अब धेरै टाढो जानु मन छ, अहिले फोनहरू गरेको छैन। त्यस पछाडि हेर्दै गर्नु होला मेरो भिडियो, अन्तिमसम्म हेरिदिनु होला। अहिले भने चाहिँ म भिडियो यहाँ राख्छु गाइस। भिडियोलाई चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। किन भन्दाखेरि म नयाँ त भन्दिनँ, 1 साल भइसक्यो अब त, त्यही पनि त्यसो धेरै भिडियोमा भ्युजहरू छैन नि त, ट्राई गरिरहेको छु। अझै सबै साथीहरूको माया साथ सपोर्ट त छ, अझै पनि चाहिएको छ। मेरो video like, comment, subscribe, share अनि बेल आइकन अन गरेर सहयोग गरिदिनु होला भन्छु गाइस। कस्तो मोटी देखिरहेछ है। हेलो गाइस, अहिले चाहिँ हामी चाहिँ करिबे आइसकेको छौँ नि त। अनि यहाँनिर चाहिँ ठुल्ठुलो दाईहरू अङ्कलहरू सबै भेला भइसक्नु भएको रहेछ। अनि यति धेरैजना हुनुहुन्छ, खासै पनि चिनेको छैन नि त मैले चाहिँ। अनि म चाहिँ पर्खिरहेको छु। अनि यहाँदेखि चाहिँ अब हाम्रो यात्रा सुरु हुन आँटेको छ नि त। मैले चाहिँ उयो लिएको छुइनँ अब, किन भन्दा घाम पनि छ, मेरो ब्याग चाहिँ एकदमै गरम छ, पानी मैले 3-4वटा पानी पुगेको छु नि त, भरे फेरि धेरै पानी उयो हुन्छ होला भनेर। अनि के भन्छ, मलाई चाहिँ अहिले नै कस्तो हिँड्दाखेरि खुट्टा काम्दैछ नि त, खुट्टा काम थालिसक्यो बा दुख्छ कि भनेर। अनि यहाँ चाहिँ हाम्रो ग्रुपहरू हुनु दिदीहरू पनि हुँदो रहेछ। अब उहाँहरूको दाईहरू यति धेरैजना छ, 25-30 जना होला समथिङ। गाइज अब कस्तो हुन्छ त आजको ट्रिप हेर्दै गर्नु होला। अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ नि त, भन्दा नि सुरु चाहिँ हुन आँटेको छ। अब कहाँ पुगेर टुङ्गिने थाहा छैन, भरे हेर्दै गर्नु होला। लास्टमा मेरो भिडियोमा चाहिँ हेर्दै गर्नु होला है त। अब यहाँको भ्यूहरू देख्नुहुनेछ नि त पुरै, त्यसको लागि। गाइज चाहिँ हाम्रो फोटो सेसन भइसक्यो हाम्रो ग्रुपहरूको। अब चाहिँ हामी जान लागेको छौँ, धेरैजना भइसकेको छ नि त। फोटो खिच्नुको कारणले मैले चाहिँ ब्यानरको अगाडि बसेर त्यो भएन गाइजहरू, यति धेरैजना छौँ तर अब हेर्दै जाउँ बेसी गाइज कस्तो हुँदैछ हाम्रो भिडियो, अन्त्यसम्म हेरिदिनु। हाम्रो त ओभर धेरै छ नि त। यहाँनिर चाइनिजहरू पनि जाने भएको कारणले यता पनि मान्छेहरू धेरै छ, यता पनि मान्छे छ। मैले चाहिँ यो झिक निकालेको छैन कि स्टिक निकालेको छैन, किन भन्दा बेसी उयो छ नि त, भिड छ, त्यही भएको कारणले। अब यहाँदेखि चाहिँ कहाँ जाने हो थाहा छैन। अहिले चाहिँ हामी हङकङको करिवेमा एक्जिट एबाट रेडी हुँदैछौँ। यहाँदेखि चाहिँ माथि चाहिँ जङ्गल छ भनेर चाहिँ सुनेको छु, तर थाहा छैन। धेरै छ नि त, मेरो झोला चाहिँ धेरै पानी छ, गरम भइसकेको छ नि त, म चाहिँ बोकिरहेको छु हेर्दै गर्नलाई। हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो गाइजहरू। अब चाहिँ यहाँ ग्रुप हुँदैछ, कतिजना अगाडि गइसकेको छ नि त, कति अगाडि छ पछाडि छ। म चाहिँ अब धेरै होइन, बिच बिचमा मात्रै भिडियो बनाउँछु, किन भन्दाखेरि भिडियो धेरै लामो हुन्छ नि त। अनि धेरै लामो भिडियो चाहिँ बनाउँदाखेरि फेरि गाह्रो हुन्छ, त्यही भएर कारणले म छिटो छिटोको मात्रै भिडियो बनाउँछु गाइजहरू। धेरैजना छ, कसैले लाग्छ कसैले लागेको छैन। अन्त ठुल्ठुलो दाइहरू हुनुहुन्छ अगाडि, घाम पनि लाग्ला जस्तो भइरहेको छ आज चाहिँ ओभर है। म चाहिँ अब बिच बिचमा भिडियो बनाउँदै बनाउँदै हिँड्नुपर्ने हुन्छ नि त। अब सबैले व्हाइट कलरको लुगा चाहिँ लाउनु भएको छ, तर सबैले त्यो बाहिरबाट आउटर लाएर चाहिँ कसैको पनि एउटै खालको देखेको छैन। अब समथिङ मैले गर्दाखेरि चाहिँ समथिङ 35 जना एबभ छ कि भन्ने लागेको छ, एक्ज्याक्टली कति छ गनेको छैन। अब म चाहिँ हिँड्ने गाइजहरू, अब बिच बिचमा मात्रै आफै पनि खिच्न सक्दिनँ नि त। मेरो भोइसमा के छ भन्दाखेरि चाहिँ आफैमा पनि सास बढ्छ नि त, सास बढ्ने भएको कारणले म चाहिँ हिँड्नु सक्दिनँ। अनि त्यही भएर म चाहिँ भिडियो अलिअलि अलिअलि बनाउँदै खिच्दै खिच्दै हिँड्छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हस् त, अब हाम्रो साथीहरू पछाडि आउनु हुँदैछ, कसै अगाडि जानु हुँदैछ, म चाहिँ पछाउने हो क्या, जो हुन्छ त्यसलाई पछाउने हो। अब धेरैजना चिनजान भएको छैन नि त, मान्छे भएपछि चिनेकोसँग मात्रै हिँड्नुपर्छ पनि हुँदैन, कहिले कहिले यस्तो सिचुएसन पनि आउँछ है, गाह्रो छ। अब जस खुसी लागेको छ हङकङमा आएर पनि यसरी। अब फर्स्ट टाइम मेरो चाहिँ यहाँ चाहिँ आएर फर्स्ट टाइम हो नि त हाइकिङ चाहिँ, त्यही भएको कारणले कस्तो हुन्छ let's see guys, हेर्दै गर्नु होला। अहिलेलाई भने चाहिँ म एकछिन राख्छु है त गाइस।
गाइस, अहिले चाहिँ हाम्रो उकालोको यात्रा सुरु भइसकेको छ। म चाहिँ बिचमा छु, मेरो पछि पछि आदि हुनुहुन्छ भने दिदी दाईहरू हुनुहुन्छ, अनि धेरै माथिसम्म हुनुहुन्छ नि त। अनि अब उकालो सुरु हुँदैछ। उकालो सुरु अब सास पुरा बढ्न थालिसक्यो। भरेसम्म कस्तो हुन्छ थाहा छैन। 5 घन्टाको यात्रा भन्दै हुनुहुन्छ। हेरौँ, म चाहिँ आफ्नै धुनमा अब धेरै हिँड्नु, म फर्स्ट टाइम हिँड्दैछु, त्यही भएर म स्लोमा बिस्तारै बिस्तारै हिँड्ने गर्छु। अगाडि पछाडि हेर्नुहुन्छ माथि धेरै 50 जना हो जति होला, के थाहा छैन। यो चाहिँ भर्खर स्टार्टिङको उकालो मात्रै हुँदैछ। अब हेर्दै जाउँ गाइस कस्तो हुन्छ है। यसै यतिमा सास बढेर कस्तो भएछ नि त, फ्याफा हुँदैछ। अब हेरौँ कस्तो हुनेछ। भिडियो चाहिँ अन्तसम्म हेर्नु होला है गाइसहरू। यस्तो अलिअलि भिडियो क्याप्चर गर्दैछु। घाम पनि कस्तो लागिरहेछ नि त, उकालोमा बोल्नै सकिरहेको छैन। मान्छेहरू एकदमै हिँडिरहनु भएको छ। अनि यहाँको लाइन चाहिँ कहाँसम्म पुगिसकेको छ नि त, माथिसम्म कहीँसम्म चाहिँ। अनि सबै आफू आफ्नो ताना हिँडिरहेको छ। होइन, यो चाहिँ सुरुको थोरै बिस मिनट हिँडेको उकालोको यो चाहिँ मेरो भ्लग हो। अब अझै 5 घन्टा भन्दै हुन्छ। हेर्दै गर्नु होला। पसिना कस्तो आएछ हेर्दै गर्नु। हामी चाहिँ माथि 10-15 मिनट माथि आएको छौँ त पुरा। अनि अलिकति माथि आएको छ, आउँदै हुनुहुन्छ। आजको कति धेरै तलसम्म हुनुहुन्छ क्या मलाई थाहा छैन। यतिको सबैजना आउनुहुँदैछ। हेलो, मेरो फोटो आउँदैछ। अझै कति धेरैजना आउनुहुँदैछ नि त। म चाहिँ आधी चाहिँ आउनुहुँदैछ, आधी आउनु बाँकी नै छ। अब म चाहिँ हेलो हेलो सबैजना, म चाहिँ तल आउँदैछ। कति चाहिँ अगाडि गइसक्नुभयो। म चाहिँ अब यहाँनिर कुवारी ग्रुप ट्रायल वर्क भनिरहेको छ नि त। यहाँदेखि चाहिँ सबैजना आफ्नै धुनमा हिँड्दैछ। तर यस्तो ग्रुपिङमा यहाँनिर मान्छेहरू गाडी लिएर आउनु भएको रहेछ, सबै बस्दै हुनुहुन्छ। सास बढेर फेरि यस्तो गाह्रो हुँदैछ नि त, फुल फुलेर क्या दामी छ। मैले मेरो साथी नेहालाई बडो मिस गरेको थिएँ। नेहा पनि आएको भए यहाँ चाहिँ बब्बल दामी हुन्थेछ। तैँले मिस गरेछ आजको यो यात्रालाई, जस तँलाई धेरै मिस गरेछु केटी, राम्रोसँग बस। आजको यहाँ सबैजना के हो यस्तो गाह्रो हुँदैछ त मलाई त। कोही फर्किँदैछ हेर्ने, बुढी मान्छेहरूको पनि ज्यान कस्तो दामी हुन्छ होइन। अब यो डाँडा पनि कटेर जानुपर्ने होला गाइस। घाम लागेर यस्तै छ। ज्याकेटकै टोपी लगाएर हिँड्दैछु म। मेरो ग्लास चाहिँ चेन्जेबल हो नि त, घाममा चाहिँ फेरि कालो हुन्छ, शीतल आएपछि चाहिँ फेरि राम्रो हुन्छ। अनि म चाहिँ हिँड्दैछु। यहाँ चाहिँ एकदमै बबातीहरू यो चाहिँ बिबिक्यू गर्ने ठाउँ रहेछ नि त, एकदम दामी हुन्छ। र यस्तो यस्तो उकालोमा आएर हिँडेर त सकिन्न हो, सास बढेर हैरान हुन्छ। गाडी साडी आयो भने त ठिक हो, हिँड्नु त काबु बनायो मलाई। हेट, अहिले खुट्टा थर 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 कामेर मुटु ढुकढुक कलेजो फ्याचत भइसकेको छ नि त। यो गाइसहरूको यात्रा चाहिँ कहाँ ब्रेक लाग्ने रहेछ, ननस्टप हिँडिने छ। सबसे लास्टमा म छु। उफ, फोक्सो फुलेर घाँटीमा आइसक्यो गाइस। बबाल बबाल हुँदैछ। यस्तो डाँडा पाखा छ नि माथि माथि, के के रुख थाहा छैन। हिँड्दैछु। यो डाँडा काटेर जानुपर्ने होला गाइस। हेर्दै गर्नु। अहिले चाहिँ यहाँनिर ब्रेक टाइम भइरहेछ नि त। यहाँ चाहिँ वासरुम रहेछ, त्यही भएर बसिराख्नु भएको छ।
गाइसहरू कोही चाहिँ तल बसिराख्नु भएको छ, कोही यता आउँदै हुँदैछ, कोही यता कोही यता। एकदमै अहिले चाहिँ हामी 8 बजी भेला हुने भनेर लास्टमा चाहिँ 10 बजिसक्यो नि त। अनि अलिअलि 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 गर्दै धेरै भइसक्यो। अब त भोक पनि लाग्न थालिसक्यो। मान्छे यस्तो कोही मान्छे माथि पुगिसक्यो, कोही आउनु हुँदैछ, तलदेखि नै आउनु हुँदैछ, अनि कोही चाहिँ गइसक्नु भयो नि त। अब हिँड्नुपर्ने हुन्छ। मलाई त यो लुगा त एकदम पातलो लाग्छ, त्यही पनि खोलेर हिँड्नु मन लागिसक्यो। त अब गाह्रो छ फेरि। यस्तो हो क्या गाइजहरू, जहिले जहिले हिँड्ने समय एकचोटि हिँडिन्छ यस्तो बाटोमा गाह्रो भइहाल्छ नि होइन। त्यही पनि जस्ट एक्साइटेड छु, खुसी लागिरहेछ, रमाइलो फिल भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ आजको हाम्रो हाइकिङ चाहिँ यस्तो हुँदैछ? कोही चाहिँ अब म्याक्सिममले टोपी लाउनु भएको छ, कसै छाता, सबै आफ्नो आफ्नो धुनमा, सबैको आफ्नै भिडियो, आफ्नै भ्लग, आफ्नै उयो छ। जस्ट बबाल रमाइलो भइरहेछ। मेरो मात्रै साथी पनि छैन, छ आफ्नै धुनमा। दिदीहरू तिनजना हुन्छ, यस्तो खतरा हिँड्नु हुँदो रहेछ, मलाई छोडेर कहाँ पुग्नुहुन्छ। म चाहिँ हुन त अब मेरो बानी पनि छैन, म खासै काम पनि गर्नु सक्दिनँ नि त, अनि अल्छी छु होइन। वाउ, स्याल जस्तै कुकुर लिएर आयो अनि हुँदैछ। तर कस्तो पिसफुल, कस्तो सुनसान आनन्दकै त्यो गाडी साडी के को टेन्सन नलाग्ने बब्बाल छ। यो नि त तरिका, यति राम्रो राम्रो मान्छेहरू हुँदैछ, आउँदै हुनुहुन्छ गाइजहरू, आउँदैछ, आउनु हुँदैछ। म त बिच बाटोमा हिँड्दैछु नि त पुरै। बब्बाल, म बोलेको भन्दा नि मेरो सास बढेको अब सुन्दै हुनुहुन्छ होला है। मेरो चाहिँ हिँड्नुभन्दा ज्यादा बेसी सास बढ्छ नि त। मेरो तेर्सो बाटो हिँड्दा त सास बढ्ने भनेपछि तपाईँहरू आफै विचार गर्नु, उकालोमा म कसरी हिँडिरहेको छु भनेर होइन। त्यही पनि जस्ट अब यस्तो हुन्छ, कहिले कहिले उकाली ओह्राली भनेको त यो प्रकृतिको then हो। र पनि सबै मान्छेहरूले चाहिँ कहाँ यस्तो गर्नु सक्छ र होइन। म चाहिँ आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी पनि ठान्छु, किनकि कहिले हाइकिङ गएको छ पहाडको जङ्गलमा, कहिले बिबिक्यू गएको छ, कहिले कहाँ गएको छ। जो कोहीले त गर्छ गर्ने चाहिँ, तर म चाहिँ हुन्छ नि जस्तो सुकै परिस्थितिलाई जस्तो सुकै उसलाई पनि राम्रोसँगले एक्सेप्ट गर्न सक्छु क्या। अब यस्तो हाइकिङ भनेको त हामी कहिले नहिँड्ने मान्छेलाई त एकदमै गाह्रो हुन्थ्यो नि त। त्यही पनि म चाहिँ ओके भनेर अब दाइहरू दिदीहरूले भन्नुभएको थियो। अनि मैले मेरो साथीलाई पनि जाने भनेर उसले पनि टी सर्ट लिइसकेको थियो। लास्टमा उसको घरमा त्यस्तै समस्या पऱ्यो नि त, अनि ऊ चाहिँ निस्केन। अनि म चाहिँ घरदेखि 8:30 बजी हिँडेको, त्यहाँ करिबी आउनलाई मलाई आधी घन्टा ज्यादा लाग्यो। त्यहाँबाट एक्जिट भएर बेला आउँदा फोटो सेसन गर्दा हिँड्दा है, अनि यस्तो जङ्गलको बाटोमा हिँड्दैछु, आउँदै हुन्छ। कति धेरैजना हुनुहुन्छ नि त। उकालो हिँड्दा उपर सास बढेर फेरि कस्तो गाह्रो है। हुन त मभन्दा सानो सानो नानीहरू पनि हिँड्दैछ नि त, त्यो भएर कारणले भनेर म चुप लगाएर फेरि फोटो खिच्दै हिँड्दै हिँड्दैछु। घाम चाहिँ बब्बाल लागिरहेछ नि त अहिले त। मेरो ग्लास पनि ब्ल्याक भइरहेछ, किन भन्दाखेरि घाममा भने ब्ल्याक हुन्छ, शीतल भने व्हाइट हुन्छ।
त्यही
अब म यस्तै हिँड्यो भने त मेरो गाला पनि पुरै घट्छ होला हौ गाइजहरू।
यसले सेयर पनि गर्दैन
भरे चाहिँ नि मोटुलाई त कसैले चिन्नु नसकिरहेको होला। अब यो त अब यस्तो छ, म बोलेर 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 मेरो भ्लगमा नि तपाईँहरूलाई वाक्कै लाग्छ होला है, किन भन्दा बोलेन भने त मजै आउँदैन नि त, बोल्नुको मजै बेग्लै हुन्छ नि त गफ लाउनुको होइन।
ए यस्तो छ भन्नु।
त्यो भएको कारणले म चाहिँ पुरा आफै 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 के के लाग्छ बोल्छु, के के छ। हजुर यो त यो नेपालतिर हुन्छ नि, यो पुरा यो फुल छ नि सब हुन्छ क्या। अनि यस्तो जङ्गलमा आएको बेला मैले त भाइ गड म मेरै देशमा छु जस्तो लाग्छ यस्तो। तर यो त हाम्रो चाहिँ त्यस्तो नेचुरल हुन्छ नि त, यहाँ चाहिँ सबै बनाएको हो क्या, यस्तो यस्तो सब बनाएर यस्तो दामी छ होइन, बनाएको हो। अनि जस्ट बबाल छ, फुलहरूको पुरा यो चैत वैशाख लागेको छ, अनि यो पुरा उ भइरहेछ नि त। फेरि खतरा खतरा गायकहरू आउनुहुँदैछ, गीत पनि गाउनुहुँदैछ, जस सुन्दैछु। यो अमिसो जस्तो छ तर अमिसो चाहिँ होइन रहेछ क्या, अमिसो चाहिँ होइन। वाउ, मायाको अर्थ गाउनु न गाउनु बुझिसके। हाम्रो एकजना ब्रदर चाहिँ एकदमै एकदम खतरा गाउनु हुँदो रहेछ। वाउ, मायाको अर्थ बुझिसके आँसु। वाउ, ल
धन्यवाद।
ल नाइस। उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुँदो रहेछ है, तर उहाँ चाहिँ बाहिर प्लेटफर्ममा मात्रै नजानु भएको, जस्ट तर राम्रो भोइस छ, जस्ट राम्रो लागिरहेछ। गाइसहरू गर्नु होला है। अहिले चाहिँ ब्रेक लिन्छु, किन भन्दाखेरि एकदमै मलाई चाहिँ सास फेर्नु गाह्रो भइरहेछ नि त त्यो। अर्कोजना हाम्रो दाई पनि हुँदो रहेछ। ल एकछिन ब्रेक लिन्छु ल, मेरो सास ओभर बढ्यो नि त। कस्तो दामी आँधी आयो, आँधीमा होइन अघि देखेको डाँडा यहाँ छ है डाँडा, के भन्छ अरे यहीँ छ त्यो, यहीँ हङकङ छ यहीँ सल्लाह। सबैजना फर्किसकेपछि यो चाहिँ सेल्फी डाँडा रहेछ, यहाँ चाहिँ सेल्फी खिच्दैछ सबजनाले है। मैले चाहिँ भन्छ सेल्फीलाई भ्लगमा परिणत गरिरहेको छु। हामी जाने भनेको त्यही माथि गोलो पृथ्वी जस्तो डाँडा छ, सायद त्यही होला। जस्ट रमाइलो लागिरहेछ। फेरि त दिन सम्झन चाहन्न, माया यो आगो पोल्छ थाहा छ, आफैलाई जलाउन म चाहन्न। ल होइन है गाइजहरू, बाबा हाइकिङ हुँदैछ, कोही साथीहरू अगाडि गइसक्नुभयो, दिदी बहिनी दाजुभाइ, उहाँ चाहिँ बाराङ्गी दाइ हुनुहुँदो रहेछ, मैले भेटेको आउनुहुँदैछ। हाम्रो लाइन तलसम्म छ, अझै तल आउनु बाँकी छ होला, त्यति रहेछ नि त। बब्बाल हुँदैछ यात्रा, यात्रा सुनौलो, यात्रा सुनौलो। सबैजनाको आफ्नो आफ्नो ताल छ बाबा। सल्लाहघारीतिर पुग्दैछौँ हामी चाहिँ अब। हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। ओ my God, के हो खतरा फिट मान्छे आयो त यस्तै कुरा। ल हामी चाहिँ गाई चाहिँ माथि डाँडा पुग्दैछौँ है त अहिले चाहिँ राखेँ। सबै अब आएर ब्रेक भइरहेछ नि त। कति धेरै ठुलो ग्रुप छ यहाँनिर चाहिँ, एकछिन आएर रेस्ट टाइम भइरहेछ। अब यहाँ चाहिँ यहाँदेखि चाहिँ खतरा उकालोको ट्रेल जाने भन्नुहुँदैछ, परदेखि यहाँसम्म कति धेरै छ होइन, 50जना समथिङ भइसक्यो होला। अब हाम्रो ब्यानर चाहिँ त्यहाँ छ, देख्नु हुँदैछ गाइजहरू, पाँचथर हङकङ।
सबै आएपछि
यहाँ छु गाइज, कस्तो लागिरहेछ मेरो भ्लग चाहिँ? एकदमै गर्मी भएर हामी चाहिँ रेस्ट टाइममा छु मैले चाहिँ। यस्तो छ यो चाहिँ हामी चाहिँ बिचको जङ्गल हो जस्तो लाग्यो मलाई, एक्ज्याक्टली के हो थाहा छैन, पुरा जङ्गल छ। मेरो आज मोबाइल स्ट्यान्ड पनि भाँचिरहेछ, त्यही पनि म चाहिँ बिच बिचमा भ्लग बनाउँदैछु। कुन वेबाट जाने थाहा छैन, यता यता कता भ्लग हेर्दै गर्नुलाई। यहाँ चाहिँ रेस्ट टाइम ब्रेक टाइम है त। मेरो ग्लास पनि पुरा कालो बो, चस्माले यस्तो भएर छ, नाकै कस्तो पसिना आदि आइरहेछ नि त्यसमा चाहिँ, त्यही भएर यति गर्ने गाइज। कुन उकालो जाने थाहा छैन, अब जाँदै गर्छु, हेर्दै गर्नु होला
यता।
है। फोटोसुट अब पालो पालो फोटोसुट ग्रुपिङमा जाँदैछ।
पछाडि बस्ने, पछाडि उभिने, छेउछाउमा उभिने,
फोटो खिच्नको लागि त पर परसम्म बस्नुपर्छ।
चोटि पनि बस्ने।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
फोटो खिचौँ होइन।
टिस्यु झराउनु भयो दिनु। Oh my God, same same name. Come here. Handsome boy, say hi. Hi, say hi. Oh my God, यो चाहिँ मेरो आइस भाइ है। मेरोमा मैले भेटेको मेरो आइस भाइ, आइस भाइ। यहाँ चाहिँ अब हाम्रो फोटो सेसन गाइसहरू।
अब फोटो खिच्नु जानु पर्यो नि त। हामी उकालोको लागि गर्दा चाहिँ यहाँनिर चाहिँ भन्दैछ उकालो जाने रेडी हुँदैछ।
सबैजना यहाँ बहिनीको कुरो सुन्नु हो, यता आउनु आउनु, सबैजना आउनु त, यहाँ ब्रिफिङ छ अरे। सुन्नु पर्यो, यहाँ आउनु पर्यो, सुन्नु पर्यो। ल
यहाँनिर चाहिँ रेस हुँदै रहेछ, अनि त्यसको लागि चाहिँ हामीले रनरहरूलाई चाहिँ अलिकति बाटो साइड लागेर बाटो छोड्यौँ है सबैजनाले, किनभने अब उनीहरू एकदम आवेशमा कुदिरहेको बेलामा ठोकेर हामीलाई धकालेर लडाउन सक्छ। त्यसको लागि चाहिँ हाम्रो लागि आफै सेफ्टी रहने। अनि यहाँ अलि माथि गएपछि चाहिँ बाटोहरू दुई तिनवटा छ, अनि घुसेर कता कता मिस हुन सक्छ, त्यसले गर्दा अलिकति क्लोज भएर हिँड्न सबैजना। पानी पिउँ, एकदमै गर्मी छ यहाँनिर, अलिकति उकालो पनि छ, त्यसले गर्दाखेरि अलिकति आफ्नो लागि आफै
Je pense que ça descend, c'est magnifique. Je suis tellement heureux.
होइन
झन्डै झन्डै पार्कमा लिएर जान्छ माइक।
आधी आउँदैछन्, आधी उकालो लाग्ने खोजिरहेछन्। अब चाहिँ हाम्रो उकालोको गन्तव्य भन्छ। म चाहिँ हल्का पिक्चर लिँदैछु, त्यतातिर बस्दैछ, आउँदै हुन्छ तल चाहिँ।
डाँडा पुगेर त पार्किङ
फोटो खिच्नु भयो, लाइभ पनि गर्नुभयो।
अब चाहिँ उकालोतिर लाग्यो, सास बढ्छ होला, बिस्तारै बिस्तारै जाने। लट्ठी चाहिने रहेछ।
ल है, निकै राम्रो छ है। पोर्टेबल सबै बोकिरहेको।
अब चाहिँ हाम्रो उकालो लागिसक्यो नि त। आज मेरो स्ट्यान्ड पनि एकदम गाह्रो गाह्रो हुँदैछ। यस्तो ट्रेल छ नि उकालो, यस्तो उकालो छ, यस्तो उकालोमा जानुपर्ने
होइन, यहाँबाट त ऊ गाह्रो छ कि मेरो होइन हौ, अब देख्छ नि, म देख्छु नि त।
हिँड्दैछ। अब गयो उकालै उकालोको बाटो कस्तो हुन्छ, माथि पुगिसकेछ। मलाई चाहिँ लट्ठी चाहिने रहेछ, मलाई थाहा पाइसक्यो। गाह्रो छ जङ्गलको बाटोमा जिर्ने बाटोले यस्तो हुँदैछ गर्मी। अब हेर्दै गर्नु ल आजको हाइकिङ एक घन्टा त भयो होला समथिङ हामी हिँडेको।
टिकेर खिच्नु पऱ्यो, कस्तो दामी आउँछ।
सक्दिनँ सबैजना यस्तो छ। अगाडि हिँड्नुपर्ने रहेछ भिडियो बनाउनुलाई त, अगाडि हिँड्न सक्दिनँ म। यहाँ तलसम्म लाइन त कति छ कति गनेर साध्यै छैन, सासै बढेर भिडियो बनाउनलाई चाहिँ अगाडि जानुपर्ने रहेछ, अगाडि जानै नसक्ने अवस्था छ। सास बढ्यो, लट्ठीको व्यवस्था हुनुपर्ने रहेछ। आया हेर्दै गर्नु तिन ल त्यसो कति। फाइनली गाइस हामी चाहिँ अहिले डाँडामा आइसकेको छौँ नि त। अनि सबैजना चाहिँ अब फोटो सेसन हुँदैछ। तपाईँ एकजना दाइ त टोपीमै चढ्नु भएछ हौ, उहाँ चाहिँ खतरा भ्लगरै जस्तो लाग्यो मलाई चाहिँ।
ढेँडो काका पनि आउनुभयो।
अनि यहाँ हुनुहुन्छ ह्यान्डसम है त दाइहरू देख्नु हुँदैछ। यहाँ चाहिँ यति धेरै एक घन्टाको बादमा हिँडेपछि तपाईँको यस्तो खतरा भ्यू देख्नु रहेछ। यहाँ चाहिँ तल मुनि ड्याम देख्नु हुँदैछ। अब हामीको यात्रा चाहिँ यता भन्नु हुँदैछ, मलाई एक्ज्याक्टली थाहा भएन, त्यो पनि हिँड्दैछ। जस बब्बाल रमाइलो भइरहेछ, सबैजना आइसक्नु भएको छ।
हिँड्नु गाह्रो हुन्छ नखाएको।
फोटो चाहिँ यहाँ माथि चढेर खिच्नु पर्ने छ, तर हामी एकदमै सबैजना आफ्नो आफ्नो भिडियो आफ्नो आफ्नो क्यामेरा। यो तलदेखि हेर्दाखेरि त यही नजिकैबाट आएको हो नि त खास, हामी त यहीँ तल थियो त नि पार्क चाहिँ। टाइफुन हङकङ ट्रेल यस्तो रहेछ। हङकङ अनि गीत पनि बजिरहेको छ यहाँ चाहिँ। यो चाहिँ एकदमै बबाल छ, जताततै डाँडा देख्न पाउँछ। अरे म बसेको यो लोस पार्क पनि देख्दो रहेछ यहाँदेखि, यहीँदेखि नजिकै यहाँ देख्नु हुँदैछ बब्बाल। यहाँ आइसकेको छौँ गाइस, गीत पनि बजिरहेको छ नि त, पुरै घामले आम्मा यस्तो डाँडा छ, यस्तो यस्तो बब्बाल। वाउ, अहिले चाहिँ यस्तो जङ्गलमा आइसकेको छु नि त म। सबैजना अगाडि गइसक्यो, कोही कोही पछाडि छ। म चाहिँ हिँड्नु नसकेर अघि त कस्तो भइरहेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ हङकङ यस्तो जङ्गल। यहाँ यस्तो धेरै हिँड्दैछु। मेरो साथी आएन नि त लुखीमा, ओपर मिस गरेछु। मेरो साथी पनि आएको भए चाहिँ बब्बाल रमाइलो हुँदो रहेछ। किन भन्दाखेरि हुनु त हुनुहुन्छ अङ्कलहरू, दाइहरू, दिदीहरू हुनुहुन्छ, तर पनि बच्चाहरू पनि छ, तर पनि यस्तो हुन्छ क्या, अब ठुलो मान्छेहरूसँग बोल्न पनि अप्ठ्यारो, अनि बोल्नु त बोलिन्छ अलिअलि, त्यो पनि गाह्रो। त्यही पनि जस रमाइलो यात्रा छ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुँदैछ हामी कस्तो जङ्गलमा हिँडिरहेको छु। यस्तो छ। ए गाई गो हो गो हो आमाले जस्तै बोलाउने को हो, हुइ हुइ लाई हो लाई गाई जो बारीमा फेरि पनि फिल भइरहेछ, बब्बाल भइरहेछ गाइजहरू। पछाडि भाइहरू पनि आइसक्नु, टोपी चाहिँ लाउनु पर्ने छ, घामले डढेर चाहिँ आज बब्बाल डढेछ, घाम यस्तो कडा लागेछ नि त। बाबा डेली यस्तो हिँड्यो भने त मान्छेहरू दिनमा 1 घन्टा हिँड्यो भने चाहिँ स्लिम चाहिँ बब्बालै हुन्छ। फेरि म स्लिम भयो भने त म्याच गर्दैन नि त फेरि, त्यही भएको कारणले चाहिँ म चाहिँ मेरो जिउलाई माया गरेर हिँड्दैछु क्या। एक्लै हिँड्नु भने त यहाँनिर पनि आउँछ होला हौ, बाहिर बाघ भालु न बब्बाल जङ्गल छ त्यहाँ त, बब्बाल जङ्गल। एक्लै त हिँड्न सक्दैन, डरै लाग्छ है। सेम लाइक चाहिँ के हुन्छ, गुराँसको फुल जस्तो रेड रेड दामी छ। गीत पो बज्यो यार। ल गाइस हेर्दै गर्नु होला है, हामी चाहिँ अब पुरा जङ्गलभित्रभित्र समथिङ आधी बाटो त हिँडिसक्यौँ होला जस्तो लागेछ मलाई। उकालो चाहिँ हिँड्नै नपरोस् जस्तो लाग्छ, फेरि उकालो देख्नु साथ मेरो मुटु ढुकढुक हुन थालिहाल्छ क्या। त्यही भएर अहिले चाहिँ राखेँ है त।